साँझको बेलामा यी चारवटा गल्ती नगर्नुहोला, जुन गल्तीले हजुरको जीवन बर्बाद पार्नेछ, हजुरको जीवन धराशायीमा लानेछ। साँझको बेलामा यस्ता चारवटा चिजहरू गल्तीहरू नगर्नुहोला भनेर धर्मशास्त्रमा बताइएको छ, नीतिशास्त्रमा बताएको छ। जुन गल्तीले, जुन हजुरको त्यो गल्तीले हजुरको जीवन बर्बाद हुन पुग्नेछ। साँझको बेलामा यी चारवटा चिजहरू कहिले पनि गर्नु हुँदैन। ती चिजले हजुरको घरमा हानि, नोक्सानी, दुःख, कष्टहरू ल्याउनेछ। र हजुरले यी कुरा बुझ्नको लागि सर्वप्रथम त हजुरले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला र जय शम्भु लेखेर हामीलाई कृतज्ञ तुल्याउनुहोला। र हजुरले हामीहरूसँग परामर्श लिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोला। र साँझको बेलामा, सन्ध्या समयको बेलामा यस्ता चिजहरू भुलेर पनि गर्न हुँदैन, जुन गल्तीको कारणले गर्दा हजुर यो धरतीमा आएको सब कुराहरूको तहस नहस हुनेछ। साँझको बेलामा हजुरले सन्ध्या समयको बेलामा खाना खानु हुँदैन। सन्ध्या समय भनेको हाम्रो सन्ध्या गर्नको लागि, हामीहरूले पूजापाठ गर्नको लागि, हामीहरूले ब्रह्म लोकमा जानको लागि, आफ्नो मोक्ष प्राप्तिको लागि, आफ्ना धर्म प्राप्तिको लागि र आफ्नो घरमा धन सम्पत्ति भित्राउनको लागि देवी देवता कुलपितृलाई सम्झिने समय हो। यस्तो बेलामा हजुरले हामीहरूले देवी देवतालाई पूजा आराधना गर्नुपर्छ, नामहरू जप्नुपर्छ र सन्ध्याको समयमा हामीहरूले खाना खानु हुँदैन र स्त्री पुरुषबीच समागम पनि गर्नु हुँदैन साँझको बेलामा। र साँझको बेलामा पढ्न पनि हुँदैन र साँझको बेलामा सुत्नु पनि हुँदैन। साँझको बेलामा जो व्यक्तिहरू जो घरमा सुतिन्छ त्यो घरमा रोग कष्टहरू आउने गर्दछ र उसको जीवन रोगले कहिले पनि छोड्ने छैन। र साँझको बेलामा हजुर सुत्नु कदापि पनि हुने छैन भनेर धर्मशास्त्रमा बताइएको छ। र यसरी हजुरले जानेर आफ्नो जीवन परिवर्तन गर्नुहोला र साँझको बेलामा यस्ता गल्तीहरू हजुरको छरछिमेक, इष्टमित्र, घर परिवारलाई कसैलाई पनि गर्न नदिनुहोला। जय शम्भो।